पहिला मकवानपुरको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवार हुनुभयो, जनताले विजयी पनि गराए, दुई दुईवटा मन्त्रालयको मन्त्री पनि हुनुभयो, राज्य मन्त्री। अनि यति बेला चाहिँ त्यो क्षेत्र चटक्क छोडेर तपाईँ अन्त्यतिर जानुभयो, यसले मतदाता बीच निराशा छाएको छ, किन यस्तो भएको होला?
होइन, मैले जनतालाई स्पष्ट भनेको छु र मैले आफ्नो प्रेस विज्ञप्ति मार्फत पनि भनेको छु, मैले त्यो क्षेत्र छोडेको पनि होइन र त्यहाँको जनतालाई मैले चाहिँ जुन सेवा गरे हो त्यो सेवा पनि मैले त्यहाँबाट निर्वाचन नलड्दैमा मैले त्यहाँ बाँकी रहेको सेवा निरन्तर गर्नेछु र तपाईँहरूभन्दा म टाढा छैन। म जिल्ला काङ्ग्रेसको सभापति भएको हुनाले म मकवानपुरको काहीँ पनि चुनाव लड्न पार्टीलाई चुनौती स्वीकार्नलाई म अहिले चाहिँ आएको चुनौतीलाई स्वीकार गर्दै म चाहिँ अर्को क्षेत्रमा चुनाव लड्न गएको हो। त्यस कारण तपाईँहरूले अन्यथा नलिनुहोस् भनेर मैले जनतासँग आफ्नो चाहिँ प्रेस विज्ञप्ति मार्फत र टेलिफोन मार्फत चाहिँ धेरै जनताहरूलाई र धेरै पार्टीका साथीहरूलाई मैले चाहिँ सम्झाएको छु। त्यस कारणले आज चाहिँ 48, 51, 56 लडेका उम्मेदवारहरू त्यो क्षेत्रमा आज 14-15 वर्षपछि फर्केर गएका छन् भने मैले त अहिले 5 वर्षको लागि काङ्ग्रेसको आज लोकतान्त्रिक गठबन्धनलाई आएको चुनौती वाम गठबन्धनले चाहिँ जुन ढङ्गले आयो त्यो वाम गठबन्धनलाई चाहिँ एउटा चाहिँ चुनौती दिनको लागि र चाहिँ के छ भने काङ्ग्रेस सभापति मकवानपुरको जहाँ गए पनि जनताको साथमा हुन्छ भनेर, जहाँ गए पनि जनताले साथ दिन्छन् भनेर म अर्को क्षेत्रमा पनि मेरो त्यत्तिकै लगानी, त्यत्तिकै सम्पर्क, कार्यकर्ता साथीभाइहरूको त्यत्तिकै विश्वास थियो। त्यस कारणले मैले त्यता गएको। यता मैले अहिले आफू निर्वाचन जितेको ठाउँ मैले छोडेको पनि छैन, जनतासँगको माया तोडेको पनि छैन।
यो लोकतान्त्रिक गठबन्धन बन्यो केन्द्रीय स्तरमा र मकवानपुरको 1 नम्बर तपाईँहरूले राप्रपा अध्यक्ष कमल थापालाई छोड्नुभयो, यसले आम कार्यकर्ताको बिचमा त्यति राम्रो सन्देश छैन, पार्टी पङ्क्तिमा त झन् भाँड भैलो छ भन्ने छ, के हो खास कुरा?
हेर्नुहोस्, मनोनयन दर्ता गर्नुभन्दा अगाडि चाहिँ अब धेरै एउटा तनाव थियो र पार्टीभित्र चाहिँ के छ भने काङ्ग्रेस सभापति ईन्द्रबहादुर बानियाँ त्यही प्रतिनिधि सभामा लड्नुपर्छ भन्ने एउटा चाहिँ सबैको चाहना, इच्छा र आकाङ्क्षा पनि थियो। तर चाहिँ के छ भने परिस्थिति अब यो लोकतान्त्रिक गठबन्धन, त्यसपछि राष्ट्रिय अध्यक्ष राप्रपाकोले त्यही ठाउँ रोजेपछि अब अवस्था र परिस्थितिलाई हेर्दै गर्दा हिजो गरेको सहमति, सहकार्य र एकता हाम्रो केन्द्रीय सभापतिले तोड्न सक्नु भएन र मैले पनि त्यो केन्द्रीय सभापतिको पार्टीको अनुशासन मानेर मैले चाहिँ छोडेको हो। त्यस कारणले चाहिँ त्यो वान टाइमको लागि छोडेको हो, लङ टाइमको लागि छोडेको होइन, एकपटकको लागि छोडेको हो। त्यस कारणले यो अनुशासन दलीय व्यवस्थामा व्यक्ति ठुलो हुँदैन रहेछ, दल ठुलो हुँदो रहेछ। त्यस कारण दललाई मैले मानेको हो, त्यस कारणले त्यो अनुशासन नतोडेको हो र मैले त्यो अनुशासन कायम गरेको मात्रै हो। र त्यसमा अहिले यो गठबन्धनलाई मतदान गर्नको लागि मैले 1 नम्बर क्षेत्रका जनतालाई, कार्यकर्तालाई, सबैलाई कि यो गठबन्धनकै पक्षमा मतदान गर्नुहोस्, अन्तिमसँग लडाइँ लडियो, तर मनोनयन दर्ता भएपछि अब हामी दुविधामा नरहेर निश्चिन्त भएर कि राष्ट्रिय व्यक्तित्व आउनुभएको छ, म भोलि अर्को क्षेत्रमा गए पनि यो प्रदेशकै पार्टीले कि प्रतिपक्षी दलको नेता नभएदेखि यो प्रदेशको मुख्यमन्त्री बनाउँछु भनेर म त्यहाँ गएको छु। र कमल थापा आएको मकवानपुर जिल्लाको लागि एउटा चाहिँ हामी सबैको लागि चाहिँ एउटा चाहिँ के छ भने सबैले चाहिँ यो एउटा चाहिँ साथमा लिएर हिँड्यो भनेदेखि त्यसले केही प्राप्ति गर्न सक्छ, मकवानपुर जिल्लाको गौरव हुनसक्छ। र कम्युनिस्टहरूको उम्मेदवारहरूले जनतालाई केही पनि दिएको छैनन्, खोक्रो आश्वासन र जनतालाई धोका दिएका छन्। त्यो धोकाको बिचमा चाहिँ गठबन्धन ठिक छ भन्ने मेरो पनि बुझाइ छ।
हिजोको दिनदेखि तपाईँको राजनीतिक रूपमा कमल थापासँगै टकराव थियो, बाहिर त्यो राजनीति गर्नेहरू सबैलाई थाहा छ, तर आजको दिनमा आएर चाहिँ नि तपाईँले आफूले पाइआएको आफू उम्मेदवार हुनुपर्ने ठाउँ छोड्दाखेरि तपाईँले जति औपचारिक रूपमा राजनीतिक कुरा गरे पनि तलसम्मका समस्या चाहिँ कसरी मिलाउनुहुन्छ त?
अब हेर्नुहोस्, राजनीतिमा चाहिँ एउटा कुरा के भने टकराव भइरहन्छ र राजनीति अनन्त सम्भावनाको खेल पनि हो। त्यसकारण राजनीतिमा आजको मित्र भोलिको चाहिँ शत्रु हुनसक्छ, भोलिको मित्र आजको चाहिँ के अरे चाहिँ शत्रु पनि हुनसक्छ। त्यस कारणले राजनीतिमा अनन्त सम्भावना रह्यो। त्यो अनन्त सम्भावनाभित्र चाहिँ अधिनायकवादभन्दा हामीलाई चाहिँ के छ भने लोकतन्त्रभित्र विश्वास राखेर हिजो एकदलीय व्यवस्थाबाट कठोर जनतालाई भित्र चाहिँ एउटा जे चाहिँ एउटा चाहिँ आन्दोलनमा दमन गरे पनि हिंसाको राजनीति नगरेको हुनाले हिंसाको राजनीतिबाट आएको त्यो चाहे 28 सालको झापाकाण्ड होस्, चाहे चाहिँ सशस्त्र युद्ध माओवादी होस्, त्योभन्दा राप्रपा चाहिँ हामीलाई नजिक लाग्यो। मानवताको हिसाब किताबले लोकतान्त्रिक गठबन्धनमा गर्न लायक जस्तो लागेर काङ्ग्रेसको केन्द्रीय सभापतिले गर्नुभयो, त्यसलाई हामीले सहर्ष स्वीकार्यौँ।
19 दिने जनआन्दोलनमा तिनै थापाको विरुद्ध तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो।
त्यही त मैले भनिहालेँ कि कठोर चाहिँ एकदलीय व्यवस्थाप्रति थिए, तर हिंसाको बाटो चाहिँ रोजेर राजनीति गरेको पार्टी होइन। त्यसकारणले हामीले चाहिँ अहिले गठबन्धन गरेका हौँ, यति कुरा बुझ्नुहोस्।
तपाईँ 2 नम्बर क्षेत्रतिर जानुभएको छ, त्यहाँको स्थिति के पाउनुभयो तपाईँले?
अब त्यहाँ हेर्नुहोस्, मकवानपुर जिल्लाकै एकदम चाहिँ उत्तरी बेल्ट र पश्चिमी त्यो जुन अहिले मनरीदेखि लिएर राक्सिराङ र चाहिँ कैलाश गाउँपालिका, मनरी गाउँपालिका, तिनवटा गाउँपालिकाभित्र लगभग लगभग हिजो पुरानो 15वटा गाविस जति लगभग थिए। त्यो आज चाहिँ त्यहाँको चाहिँ मकवानपुर जिल्लाकै सबैभन्दा विकट र त्यो प्रदेश पर्दो रहेछ। प्रतिनिधि सभा 2 को 2 चाहिँ आज मकवानपुर जिल्लाकै विकटतामा पर्यो। 1 नम्बर क्षेत्रको 1 नम्बर प्रदेशमा हिजो मैले गरेका विकास निर्माणका कुराहरू, जनतालाई दिएको विश्वासको कुराहरू सबै पुरा गरेँ, धेरै जस्तो पुरा गरेँ, 90% भन्दा बढी पुरा गरेँ। तर आज मलाई के लाग्यो भने यो चेपाङ बस्ती, त्यसपछि चाहिँ आज चाहिँ चुनौती स्वीकार गर्न गएको त्यहाँको चेपाङहरू एउटा के छ भने भरियाको कारणले गाँजा खेती गर्ने व्यापारीले पैसा कमाउने, एउटा चेपाङको परिवार टुट्ने र त्यो परिवार टुट्ने र चेपाङको परिवार चाहिँ बुवाले चाहिँ भरिया बनेर गाँजा बोक्दाखेरि श्रीमती र छोरछोरीको जीवन कष्टकर हुने, बाँच्न गाह्रो हुने, त्यो तोड्नको लागि र त्यो गाँजा उन्मूलन गर्नको लागि र त्यो भरियाबाट जेल जानुपर्ने चेपाङलाई कमसेकम एउटा त्यहाँ चाहिँ आय आर्जनका, चाहे त्यो काँक्रा फर्सी लौकादेखि लिएर चाहिँ त्यहाँको चाहिँ के छ भने अम्रिसो खेतीदेखि लिएर त्यहाँको चाहिँ के छ भने भोलि चाहिँ कागतीदेखि लिएर त्यहाँको चाहिँ के छ भने अब सुन्तला खेती अनि त्यसै गरी त्यहाँ चाहिँ अलैँची खेती हुने त्यहाँको भूगोल अनुसार त्यहाँ धेरै राम्रो सम्भावना बोकेको र मनरीदेखि पर्यटन मार्ग बनाएर मनरी राक्सिराङ हुँदै कैलाश वैकुण्ठ भएर धादिङ जोड्ने र धादिङबाट काठमाडौँ जाने सडक निर्माण गरिदिने र त्यहाँको जनताको जीवनमा एउटा खुसियाली आउने व्यवस्था मिलाउने मेरो प्रण सङ्कल्प र दृढ एउटा विश्वास छ। त्यही कारणले म चाहिँ वास्तवमा त्यहाँको असजिलो ठाउँमा म चाहिँ गठबन्धनको भन्दा धेरै कम भोट हुँदाहुँदै पनि त्यो गठबन्धनलाई चुनौती दिनको लागि र जनतालाई सेवा गर्नको लागि त्यो क्षेत्र प्रवेश गरे हो।
त्यसको नतिजा के हुन्छ त अहिले? गठबन्धनको मत र तपाईँहरूको मतको हिसाब भनिहाल्नु हो तपाईँले।
हेर्नुहोस्, म हिजो 1 नम्बर क्षेत्रमा काङ्ग्रेसको धरोटी जफत भएको ठाउँमा चुनाव जितेर आएको। मलाई कार्यकर्ता भनेको कम्युनिस्टको 2-4 हजार होलान्, 6,000 होलान् त्यो क्षेत्रमा, काङ्ग्रेसको र चाहिँ गठबन्धनको 4,000 होलान्, तर कार्यकर्ता भनेको 6,000 4,000 होलान्, तर जनता भनेको त्यहाँ चाहिँ त्यो प्रदेशमा मात्रै भोट हाल्ने जनता भनेको लगभग लगभग चाहिँ के छ भने 57,000 जनता छ। 57,000 जनताको भावनामा हिजो चोट पुगेको छ बार बार भोट दिँदा र जनताले खोजेको कुरा खोक्रो आश्वासन भएको छ, भ्रमको खेती भएको छ, जनता रोएका छन्। त्यसकारणले जनता रोएको जनताको आँसु पुछ्नु छ र कलेटी लागेको ओठमा लालीमा छाउनु छ। त्यसकारणले जनतालाई मलाई विश्वास छ, जनताले मेरो उम्मेदवारीमा रुख चिन्हमा जनताले भोट हाल्छन्। म निश्चिन्त छु, ढुक्क छु।
अलिकति प्रसङ्ग मोडौँ। अब तपाईँहरू यो निर्वाचन मार्फत संविधानलाई संस्थागत गर्ने, कार्यान्वयन गर्नेतिर हुनुहुन्छ। केही पक्षहरू यसका विपक्षमा पनि छन्। तपाईँ एउटा देशकै सुरक्षा गृह मन्त्रालयको राज्य मन्त्री पनि भइसक्नु भएको, उनीहरूको एजेन्डालाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ तपाईँको विचार? मैले सङ्केत गरेको विप्लव को कुरालाई
कस्तो कुरो? संविधान नमान्ने शक्तिहरू अब हिजोको दिनमा यो संविधान नमानेर वैद्य पनि चाहिँ हिजो चाहिँ जानुभएको थियो। त्यस्तै गरी यो संविधान नमान्ने धेरै चाहिँ पार्टी, आन्तरिक पार्टीभित्र राजनीति गरेर त्यो पार्टी तोडेर सशस्त्र युद्ध गरेको माओवादीलाई हिजो पार्टी बनाएर आज चाहिँ के छ भने मुलुकको एउटा तेस्रो शक्तिको रूपमा आएको पार्टी छोडेर विप्लवले आज अर्को पार्टी बनाउलान्, अरू होलान्, धेरै त्यस्ता सशस्त्र गर्ने चाहिँ सिके राउत होलान्। त्यस कारणले के छ भने यो अहिले चाहिँ हिंसाको बाटो फेरि रोजेर राज्य देशलाई विखण्डनकारी कुरा गर्नेहरू मुलुकमा छन्। तर एउटा कुरा निश्चिन्त हुनुहोस्, यी शक्तिहरूले कुनै पनि हालतमा चाहिँ के छ भने मुलुकलाई असजिलो पार्न सक्दैन र यो संविधानभित्र उहाँहरूलाई पनि उहाँहरूको अभिव्यक्तिलाई सुधार गरेर हिंसाको बाटो छोडेर जनताको सेवाको बाटो आउँदाखेरि उहाँहरूलाई पनि अटाउने यो संविधानमा धेरै प्रशस्त ठाउँ छ। त्यसकारणले चाहिँ भोलि काङ्ग्रेसले मुलुक चलाउँदै जाँदा स्थायी चाहिँ भोलि चाहिँ यो संविधान लागू हुँदै गर्दाखेरि विप्लव पनि अटाउने व्यवस्था यो संविधानमा छ र काङ्ग्रेसले विप्लव जस्तै सीके राउत जस्ता धेरैलाई आज तराईले चुनाव लड्दिन भनेकोलाई स्थानीय तहको निर्वाचन हुँदै हुँदै प्रदेश र सङ्घको निर्वाचनमा काङ्ग्रेसले ल्याउन सक्यो। मुलुकलाई बार बार संविधान दिन सक्ने चारवटा कम्युनिस्ट प्रधानमन्त्री भए। काङ्ग्रेसका नेताहरू राम्रोसँग बोल्न पनि बोल्दैनथे, तर बोल्न पनि 10 मिनट बोल्दैनथे, तर अरू घन्टौँ बोल्थे, घन्टौँ उखन टिका हाल्थे, तर उनीहरूले मुलुकको समस्या समाधान गर्न सकेनन्। काङ्ग्रेसको जनताप्रतिको दृढ चाहिँ एउटा चाहिँ विश्वास, जनताप्रतिको समर्पणले काङ्ग्रेसले संविधान दियो। काङ्ग्रेसको नेतृत्वमा आज चाहिँ के छ भने निर्वाचन भइरहेको छ। त्यसकारण ती जो आज चाहिँ के छ भने अलग बाटो लिएर यो संविधानलाई स्वीकार नगरेर जुन अर्को हिजो सशस्त्र युद्ध गरेका पार्टीमा रहेका साथीहरू फेरि चाहिँ अर्को त्यही सशस्त्रको बाटोमा जानुभएको छ। त्यो ठुलो भुल गरिरहनु भएको छ, गल्ती गर्नुभएको छ, जनतामाथि धोका दिइरहनु भएको छ। उहाँहरूले अब सामान्य जीवन र राजनीतिक जीवन र सबैलाई चाहिँ एउटा सुरक्षित जीवन बिताउनको लागि दिनको लागि उहाँहरू राजनीतिक मूलधारमा आउनुपर्छ। त्यो आवश्यकता हो मुलुकको प्रगतिको लागि, समृद्धिको लागि, जनताको हितको लागि। उहाँहरूले अब यो निर्वाचनपछि त्यो बाटो छोडेर अब उहाँहरू एकदम चाहिँ जनताको बाटोमा आउनुहुन्छ, मलाई विश्वास छ।
तपाईँ काङ्ग्रेस मकवानपुरको पार्टी सभापति पनि हुनुहुन्छ। समग्र जिल्लामा चाहिँ तपाईँका उम्मेदवारहरूको अवस्था के छ, कसरी रणनीति बनाउनु भएको छ?
अब हेर्नुहोस्, अब मकवानपुरमा अहिले गठबन्धनको कुरा गरेर एउटा कमल थापाले गाई चिन्हलाई हामीले एउटा ठाउँ प्रतिनिधि सभा छोडेका छौँ र चारवटा प्रदेश र एउटा प्रतिनिधि सभा हामीसँगै छ र अहिले 2 नम्बर प्रतिनिधि सभा र त्यसमा रहेको दुईटा प्रदेश 2 को 1 र 2 को 2 हामी जितको नजिक नजिक पुगिसकेका छौँ। जित हाम्रो सुनिश्चित छ। त्यसै गरी एकमा पनि अब तपाईँको चाहिँ के छ भने हाम्रो हिजो म जितेको प्रदेश निश्चित जित्छ। अब यो अहिले हेटौँडा बजार रहेको प्रदेशमा हाम्रो धेरै चुनौती छ। त्यो चुनौतीलाई अब अहिले हामीले एउटा समुदायलाई बजारमा रहेका धेरै चाहिँ अब पुरानो अशोक शाक्यलाई टिकट दिएका छौँ र एउटा नेवार समुदाय, सम्प्रदाय र विशेष गरी काङ्ग्रेसको सिद्धान्त, आस्था, विश्वास राख्नेहरूले मलाई लाग्छ यहाँ पनि भोट हाल्दै गर्दा भोलि त्यो यो चारवटा प्रदेश सभा र एउटा प्रतिनिधि सभा त जित्छ जित्छ। त्यसै गरी एउटा हामीले छोडे दिएको, हामीले चाहिँ के छ भने राप्रपालाई दिएको त्यो प्रतिनिधि सभा एक पनि मलाई के विश्वास छ भने कमल थापाको व्यक्तित्वले, कमल थापाको जुन टावर पर्सनालिटीले त्यो एमालेको उम्मेदवार त्यहाँ टिक्न सक्छ जस्तो लाग्दैन। त्यस कारण यो गठबन्धनले सबै हामी चुनाव जित्छौँ भन्नेमा म विश्वस्त छु। मैले हेर्दै जाँदा रणनीतिक रूपमा धेरै कुराहरू तपाईँहरूलाई मिडिया भन्न मिल्दैन, तर हामी चुनाव जित्छौँ।
अन्तिममा तपाईँलाई लागेका तपाईँका क्षेत्र अहिले निर्वाचन क्षेत्रका मतदाताहरूसम्म पुर्याउने सन्देश केही छन् भने राख्न सक्नुहुन्छ।
मैले मतदाताहरूलाई स्पष्ट भनेको छु, त्यहाँको केही कुराहरू मेरो चाहिँ प्रतिबद्धतामा आएको छ। त्यहाँको चाहिँ मनरी खोला अनि त्यसपछि लोथर खोला अनि राप्तीको तल्लो भागले जुन जमिन, जनताको जमिन र चाहिँ के छ भने बस्तीलाई जुन एउटा सङ्कट बनाएको छ, त्यो नदी प्रणालीलाई सुधार गर्नको लागि मैले निर्वाचन काङ्ग्रेसको रुख चिन्हले जित्दै गर्दाखेरि त्यो नदी प्रणालीलाई सुधार गर्न कम्तीमा पनि मेरो कार्यकालमा 100 करोड रुपियाँ बराबरको योजना र बजेट लिएर आएर त्यो नदी प्रणालीलाई सुधार गर्नेछु। इतिहासमै नल्याएको बजेट लिएर आएर त्यहाँको जनतालाई विश्वास जगाएर काम गरेर देखाउनेछु। किनकि मैले 1 नम्बर क्षेत्रमा 400 करोडभन्दा बढी पैसा मेरो 4 वर्षको अवधिमा लिएर आएर काम गरेको त्यो रातो किताब हेर्दा हुन्छ, अहिले फिल्डमा काम भइरहेको जनताले आएर बुझे हुन्छ। त्यसकारणले मैले त्यो नदी प्रणाली सुधार गर्ने, चेपाङहरूको सङ्ग्रहालय बनाउने, चेपाङको छोराछोरीहरूलाई चाहिँ प्राविधिक विद्यालय त्यो जेटिए भेटनरी र चाहिँ यो चाहिँ के छ भने सिभिल ओभरसियर इन्जिनियर पढाउने प्राविधिक विद्यालय मैले राक्सीराङ र कैलाश गाउँपालिकामा खोल्ने। मनरीमा चाहिँ आज चाहिँ त्यहाँ 10+2 छ, त्यसलाई चाहिँ बहुमुखी क्याम्पसको रूपमा मनरीकोमा रहेको त्यहाँ चाहिँ स्कुललाई बनाउने र त्यो भेगका जनतालाई पर्यटन मार्ग बनाउने र जीवन चेपाङको जीवनमा मैले चाहिँ आज ओडा र असजिलोसँग बसेको चेपाङलाई हामीले चाहिँ जनता आवास कार्यक्रम अन्तर्गत हिजो मेरो कार्यकालमा र अहिले महालक्ष्मी डिनाको पालामा 500 घर ल्याएको छौँ र घर बास बनाइदिएका छौँ। त्यो 500 घरको ठाउँमा हामीले चुनाव जित्दै गर्दा अब 2000 घर चाहिँ पहिलो आउँदो अर्को वर्षमा नै निर्वाचन जितेपछि 2000 घर दिएर सबै चेपाङहरूलाई घरको बास बनाउने कि ओडारमा पनि चेपाङ अझै पनि छन्। त्यस कारणले हामी चेपाङलाई बास दिन्छौँ, घाँस दिन्छौँ र बस्नको लागि प्रतिबद्धता छ र त्यो प्रतिबद्धता पुरा गरेर सडक सञ्जाल र स्वास्थ्यको कुरा र शिक्षाको कुराले त्यो चाहिँ विकट दुईको दुई चाहिँ मनरीदेखि राक्सिराङदेखि कैलाश गाउँपालिका तिनटालाई एउटा पर्यटकीय सुन्दर त्यो चाहिँ प्रदेश र त्यो प्रदेशबाट जित्दै गर्दा भोलि काङ्ग्रेसले मलाई बोलेको छ कि मलाई भोलि चाहिँ विपक्षी दलको नेता नभए यो प्रदेशको मुख्यमन्त्री बनाउँछु भनेर बोलेको छ। त्यस कारणले मेरो सभापतिले बोलेको कुरामा भोलि म त्यो भएँ भने यो प्रदेश मात्रै होइन कि मकवानपुर जिल्ला र यो प्रदेश नै देशको चाहिँ सबैभन्दा सुन्दर र राम्रो र यो प्रदेश चाहिँ हेर्न लायक बनाउने मेरो चाहिँ एउटा दृढ सङ्कल्प छ।